हामी डेबिट र क्रेडिट कसरी गर्ने त्यतातिर ला। यसरी म एउटा ट्रिक चाहिँ गाइड गरिरहेको छु र त्यो ट्रिक चाहिँ अलि राम्ररी बुझ्ने प्रयास गरिदिनु होला। जस्तो मानिहालौँ कि पर्सन, अर्थात् यो पर्सनल एकाउन्ट तपाईँ बुझे हुन्छ। पर्सनल एकाउन्ट मैले बुझ्नको लागि यहाँ राम, सीता र अर्गनाइजेसनको नाम तपाईँ लेख्न सक्नुहुन्छ। अब हेर्नुहोला, यो पर्सनल एकाउन्टलाई कति बेला डेबिट गर्ने र कति बेला क्रेडिट गर्ने, यसको एउटा ट्रिक जान्नुहोस् है। जस्तो नि कुनै व्यक्ति यदि हामीबाट पाइरहेको छ, यानि रिसिभर फ्रम अस, यदि हामीबाट पाइरहेको छ भने त्यसलाई डिआर गर्नु, डिआरको पोजिसन दिनु। फेरि कसैले यदि हामीलाई कुनै सामान दिइरहेको छ भने त्यो अवस्थामा त्यसलाई के गर्नु? सिआर गर्नु। त्यसै गरी यहाँ रियल एकाउन्टको लागि, यानि रियल एकाउन्ट सबलाई थाहा छ, एसेटसँग रिलेटेड हो र यो एसेट्समा जस्तो मानिहाल्नुहोस् क्यास र कम्प्युटरको इक्जाम्पल म लेखेँ। यति बेला सिम्पली के ध्यान दिनुहोला, यदि इन्क्रिज भइरहेको छ एसेट्स वा कम्स इन बिजनेसमा आइरहेको छ भने, हेर्दै रहनु होला है, कम्स इन बिजनेस छ वा अर्को भाषामा यसरी बुझ्नुहोस्, एसेट्स रिसिभ्ड भइरहेको छ या पर्चेज्ड भएको छ है, जुनसुकै कारणले त्यो इन्क्रिज होस् या बिजनेसमा आओस् या हामी रिसिभ्ड गरौँ या पर्चेज गरेर ल्याउँ, त्यो अवस्थामा हामी यसलाई के गर्ने? डेबिट गर्ने। त्यसो भए फेरि क्रेडिट के गर्ने? जस्ट अपोजिट, यानि एसेट्स छ र बिजनेसमा डिक्रिज छ, यानि बिजनेसभन्दा बाहिर गइरहेको छ, अर्थात् बिजनेसभन्दा बाहिर गइरहेछ, गोज आउट फ्रम बिजनेस छ। त्यसै गरी यदि मानिहाल्नुहोस् कि कुनै एसेट्स पेड छ या सोल्ड छ या गिभेन छ है, एसेट्सको कुरो गरिरहेको छु, त त्यो अवस्थामा त्यसलाई के गर्नु? क्रेडिट गरिहाल्नुहोस्। हेर्दै रहनुहोस् है, मान्छे छ, यदि हामीबाट पाइरहेको छ, कुनै सामान हामीबाट पाइरहेको छ, तब त्यसलाई डिआर गर्नु। यदि कुनै व्यक्ति हामीलाई दिइरहेको छ केही सामान सम्पत्ति भने त्यो अवस्थामा त्यसलाई सिआर गर्नु। रियल एकाउन्टमा यानि एसेट्सको मामलामा यदि एसेट्स बढिरहेको छ, बिजनेसमा आइरहेको छ, रिसिभ्ड भएको छ, पर्चेज छ, त्यसलाई डेबिट गरिहाल्नुहोस्। त्यसै गरी यदि एसेट्स डिक्रिज छ, गोज आउट छ या पेड छ, सोल्ड छ, गिभेन छ भने त्यो अवस्थामा क्रेडिट गर्नुहोस्। अब फेरि त्यसै गरी मैले नोमिनल एकाउन्टको चर्चा गरेँ है, त नोमिनल एकाउन्टको लागि मैले एउटा इक्जाम्पल लेखेँ, जस्तो रेन्ट हुनसक्छ, सेलेरी हुनसक्छ है, मैले इक्जाम्पलको रूपमा लिएँ। अब यहाँ ध्यान दिनु होला, फेरि यहाँ मैले के भन्न चाहन्छु भने एक्सपेन्सेस र लसेस है। अब हेर्नु यहाँ के बोले, Expenses and losses for us, यदि हाम्रो लागि खर्च र लस छ भने डेबिट गर्नुहोला। त्यसै गरी यहाँ ध्यान दिनुहोला, इन्कम एन्ड फेरि गेन फर अस वा इन बिजनेस जे बुझे हुन्छ त्यसलाई के को उपाधि दिने? क्रेडिटको उपाधि दिने। यानि हाम्रो लागि एक्सपेन्सेस छ भने डेबिट गर्नु, हाम्रो लागि इन्कम छ भने क्रेडिट गर्नु। तर म धेरै इन्ट्रेस्टिङ डबल इन्ट्री सिस्टमको बारेमा यहाँ म बताउन गइरहेको छु। किन जर्नलमा डेबिट बराबर क्रेडिट गरिन्छ, अर्थात् एकाउन्ट कुनै एकाउन्टलाई डेबिट गरिन्छ, कुनै एकाउन्टलाई क्रेडिट गरिन्छ। त्यसको म बेस्ट चाहिँ ट्रिक चाहिँ आइडिया सिकाइरहेको छु है, मेरो साथ रहनुहोला। र म यहाँ एउटा इक्जाम्पल दिइरहेको छु, ध्यान दिनुहोला। र त्यो पनि डबल इन्ट्री सिस्टमको बारेमा। डबल इन्ट्री सिस्टमको मतलब यो होइन कि दुईचोटि लेख्ने होइन। डबल इन्ट्री सिस्टमको मतलब यो हो जुन म बताउने प्रयास गरिरहेको छु। सपोज गर्नुहोस्, जस्ट एक इक्जाम्पलको लागि बुझ्नुहोला है, तपाईँहरूलाई हाँसो पनि लाग्छ होला। सपोज गर्नुहोस् कि birth of a baby और सपोज गरौँ राम भन्ने पर्सन, यो कुनै व्यक्तिको जन्म भयो है, के भयो? बर्थ भयो। त जसरी बर्थ हुन्छ ठिक अब यो बर्थमा राम बेबीको बर्थ is possible हामी कसरी भन्न सक्छौँ? हो, खोज्छौँ कि उसको फादरको र उसको मदरको। हेर्दै रहनु होला है, यानि कुनै पनि बेबीको बर्थ या व्यक्तिको बर्थमा दुई व्यक्तिको इक्वल कन्ट्रिब्युसन हुन्छ, यानि फादर र मदरको इक्वल कन्ट्रिब्युसनबाट यो बेबीको जन्म हुन्छ। यसको अर्थ यसरी ध्यान दिनुहोस्, यो बेबीको जो जन्मदाता हो त्यसमध्येको एक हामी त्यसलाई के भन्छौँ? फादरको पोजिसन दिन्छौँ र अर्कोलाई के गर्छौँ? मदरको पोजिसन दिन्छौँ। र ध्यान दिनुहोला है, अब यो फादरको एउटा पोजिसन र मदरको पोजिसन, किनभने दुईटैको इक्वल कन्ट्रिब्युसनबाट मात्रै यो बेबीको बर्थ पोसिबल भएको छ। हो, दो से दुनिया बना, दुईले दुनियाँ बनेको छ। यसको अर्थ यहाँ दुईले दुनियाँ जुन बनेको छ, एक प्रकारको यसरी बुझ्नुहोला हो, लुका पेसियोलीले, ठिक छ, जो हाम्रो मोडर्न एकाउन्टेन्सीको फादर हुनुहुन्छ वा डबल इन्ट्री सिस्टम अन्तर्गत यही कन्सेप्ट के छ भने कि जब रामको बर्थ भयो भने उसको पक्कै फादर रहेको होला, उसको पक्कै मदर रहेको होला। हो, त्यसो भए फादर एक पोजिसन हो, मदर पोजिसन हो र यो दुईटैको कारणले नै कसको जन्म भएको छ? बेबीको जन्म भएको छ। हो, मैले तपाईँलाई यही बताउन खोजेको हो, यो बेबीको बर्थ भनेको अर्थात् फाइनान्सियल ट्रान्जेक्सन हो। के हो? फाइनान्सियल ट्रान्जेक्सन हो भने यो फाइनान्सियल ट्रान्जेक्सन जहिले पनि दुईटाबाट बन्छ, अर्थात् यो एक्सचेन्ज भएर बनेको हुन्छ र एक्सचेन्ज जहिले पनि दुईटाको बिचमा ह्यापेन हुन्छ। त्यस कारणले गर्दा डट डट एकाउन्ट डिआर यानि डट डट एकाउन्ट सिआर, लाइक चाहिँ भनौँ न यो फादर जस्तो है र यो चाहिँ के मदर जस्तो। त्यसरी बुझ्नुहोस्, फाइनान्सियल ट्रान्जेक्सन भनेको बेबीको बर्थ भएको छ। र अब फर्मल रूपमा एकाउन्टिङ दुनियाँको प्राइमेरी फर्स्ट स्टेजमा यहाँ फादर र मदर छुट्याए जस्तै, जसरी हस्पिटलमा जन्म हुने बित्तिकै हाम्रो फादर र मदरको नामहरू रेकर्ड गरिन्छ नि त बेबीको उसमा बर्थ सर्टिफिकेटमा, हो त्यसै गरी यहाँ बुझ्नु होला फाइनान्सियल ट्रान्जेक्सन भनेको लाइक बेबीको बर्थ भएको छ र उसको बर्थमा दुई पक्षको इक्वल कन्ट्रिब्युसन छ, फादर र मदरको। लुका पेसियोलीले यही कुरो भनेको छ, एक्सचेन्ज एक्टिभिटी जहिले पनि कसको बिचमा ह्यापेन हुन्छ, अर्थात् टु साइड्सको बिचमा ह्यापेन हुन्छ। हो, त्यसो भए त्यो दुईटा चाहिँ को हो त?
दुईटा पार्टी चाहिँ को हो? जसरी यहाँ फादर एक पार्टी हो र मदर चाहिँ अर्को पार्टी हो र यो दुईटैको कारणले बेबीको बर्थ भएको हो। ठिक त्यसै गरी फाइनेन्सियल ट्रान्जेक्सन अर्थात् एक्सचेन्ज एक्टिभिटी दुई साइड यानि दुई पार्टीको बिचमा भएको हुन्छ, यानि दुई पक्षको बिचमा भएको हुन्छ। त्यसो भए हो, जसरी हामी यहाँ फादर र मदरको पोजिसन दिएको छौँ, हाम्रो लुका पेसियोलीले के गर्यो भने अर्थात् एउटा एकाउन्टलाई डेबिटको उपाधि दिने, अर्को एकाउन्टलाई चाहिँ क्रेडिटको उपाधि दिने। अर्थात् उनले चाहिँ यो पोजिसन दिने त दिने, तर कसरी दिने? कति बेला अब हामी त नर्मली बुझिहाल्छौँ नि, ल फादरको फिचर यो हुन्छ, मदरको फिचर यो हुन्छ, अर्थात् यसरी हामी फादर बुझिहाल्छौँ। तर यो एकाउन्टमा हामीले कसरी बुझ्ने कि ल यो डेबिट हुने हो, यो क्रेडिट हुने हो? उसको लागि चाहिँ म यहाँ राखेको छु। र यो पर्सन हो, यदि हामीबाट पाइरहेछ डेबिट गर्ने, हामीलाई दिइरहेछ क्रेडिट गर्ने, एसेट छ भने इन्क्रिज भएको छ भने डेबिट गर्ने, डिक्रिज भयो भने क्रेडिट गर्ने, नोमिनल एकाउन्ट अर्थात् एक्सपेन्सेस भयो भने डेबिट गर्ने। यसो भए सर बरु एउटा इक्जाम्पलबाट बरु बताइदिनु हो। म एउटा इक्जाम्पल यहाँ राखिरहेको छु है, अलिकता ध्यान दिनु होला। जस्तो मैले यहाँ राखेको इक्जाम्पलमा पेड क्यास फर सेलेरिज, ल मैले यहाँ रुपिस सपोज गरौँ 40,000 राखेँ हो। फर बेटर अन्डरस्ट्यान्डिङ म जहिले पनि के भनेको छु, यसको अगाडि I mentally रूपमा राखिहाल्ने। अब हेर्नु होला, एक प्रकारले यसरी बुझ्नुहोस्, यो फाइनेन्सियल ट्रान्जेक्सन हो, अर्थात् बेबीको बर्थ भएको। र म एउटा भिडियो बनाउँछु कि फाइनेन्सियल ट्रान्जेक्सन एक्चुअली हो के विद्यार्थीहरूको लागि है, त्यो म चाहिँ एउटा भिडियो अर्कै बनाउँछु र हेर्दै रहनुहोस् है। यहाँ हामीले जुन पुरानो भिडियोहरूमा जुन सिकेको छौँ त्यसको आधारमा यहाँ के आइडेन्टिफाई गर्छौँ, यो पनि एउटा एकाउन्ट हो, यो पनि के हो, एउटा एकाउन्ट हो। अर्थात् क्यास एकाउन्ट जो छ, क्यास एकाउन्ट यो एसेट्सको नाम हो र यो जुन छ अर्थात् के हो, सेलरी एकाउन्ट, यो एक्सपेन्सेसको नाम हो। कसरी यहाँ पेड दिएको छ। अब एकछिन दिमाग लगाउनुहोस्, बेस्ट आइडिया, यो पक्कै पनि एउटा डेबिट हुनुपर्ने हो, एउटा क्रेडिट हुनुपर्ने हो, तर कसरी चाहिँ म अब डेबिट गर्छु क्रेडिट गर्छु? ल अलि ध्यान दिएर सुन्नुहोस् त। यो मैले एसेट्सलाई यहाँ यसको ग्रुपमा लगेँ है, यहाँ लगेको छु एसेट्सलाई। अब हेर्नुहोस्, म आइडेन्टिफाई त गरिहालेँ, ए क्यास त रियल एसेट्स हो, ठिक छ, रियल एसेट्स हो। त्यसो भए यो अब के गर्ने त? यहाँ त जब म आएँ क्यासलाई लिएर आएँ त लौ त्यहाँ त दुईटा बाटो छ, एउटा डेबिटको र एउटा क्रेडिटको। अब सोच्नुहोस् त, तपाईँले यहाँ ध्यान दिनुहोस्, क्यास पेड गरेको छु त I paid cash भन्नुको मतलब हाम्रो बिजनेसबाट त क्यास गइरहेको छ या क्यास घटिरहेको छ। त यदि ध्यान दिनुहोस् त, यो मेरो क्यास घटेको छ, यानि कि बिजनेसमा यसो हेर्दाखेरि के पाएँ, क्यास एसेट्स हो र घटिरहेको छ। ठिक यसै गरी अगाडि बढ्नुहोस्, यहाँ सेलेरी, अब सेलेरी त पक्कै नोमिनल एकाउन्ट हो, नो डाउट, तर नोमिनल एकाउन्टमा पनि त दुईटा वे छ, एउटालाई डेबिट गर्नुपर्ने अर्कोलाई क्रेडिट गर्नुपर्ने। सिम्पल ध्यान दिनुहोस् त, I paid cash for salary, obviously चाहिँ यो सेलरी कुन पोजिसनमा पर्छ, एक्सपेन्सेसको रूपमा पर्छ। अब हेर्नु होला, यानि यो क्यास र यो सेलरिज, यो एरो इन्डिकेटरले के बताइरहेको छ भने क्यास कुन पोजिसनमा छ, क्रेडिटतिर, र सेलरी कुन पोजिसनमा छ, डेबिटतिर। अब ध्यान दिनुहोस्, म सिम्पल जर्नल अब बनाउँछु, अर्थात् सेलरिज डेबिटमा छ त सेलरी एकाउन्ट डिआर, कति? 40,000। र त्यसपछि टु क्यास एकाउन्ट कति लेख्छु? 40,000। हो, यसमा नाइरेसन पनि लेख्ने चलन छ, जुन कुरो म पछि सेयर गर्छु। त म एउटा बेस्ट इक्जाम्पल दिएँ, I paid cash for salary, र यसको प्र्याक्टिसको लागि म नेक्स्ट भिडियो तयार गर्छु। तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। Thank you.